पत्रङबारीमा आएको हामी।
आउनु भिडियो भिडियो।
सुई सुई।
हाम्रो शरीरलाई फिट र सर्भिसिङ गरिराख्नुपर्छ कि हाम्रो पार्ट्सलाई, त्यो चाहिँ हामीले यहाँ जुम्बामा पाउँछौँ। Hi everyone, good morning and welcome back to my YouTube channel. आज चाहिँ म मेरो होम टाउनबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि आज अहिले चाहिँ बिहानको 6 बजी, ए के अरे 5:30 हुन आँटेको छ। अनि आज चाहिँ हाम्रो पानबारी जुम्बा फिटनेसबाट चाहिँ हाइकिङ जान आँटेको छौँ। अनि हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ चाहिँ म र माइली छौँ। अनि यहाँ रेडी भएर चाहिँ हिँड्न आँटेको गाइस, हेर्दै गर्नुहोला। हाम्रो छोटो हाइकिङ छ। अब हाइकिङ चाहिँ अस्ति हामी गएको ठाउँमै होला जस्तो लाग्दैछ, हेर्दै गर्नु होला है त। अब ढिला भयो, हामी फटाफट हिँड्छौँ। सबै साथीहरू जम्मा भइसक्यो अरे तल्लो पानबारीमा। अनि तल्लो पानबारीमा चाहिँ हामी जम्मा भएर जाने सल्लाह छ। अनि यहाँ छ माइली, यहाँ छ म, यहाँ छ झोलामा सामान। अब हामी हिँड्छौँ है त, एकछिनमा भेटौँला, बाई। ल गाइस, अब हामी चाहिँ यहाँ जम्मा हुँदैछौँ। आउने कार्यक्रम जारी छ। म चाहिँ छु यहाँ। ल ओभर फन हुनेवाला छ है गाइस, स्किप नगरिकन हेर्नुहोला। के हो यो? ए चक्लेट पुरै। कसको बर्थडे हो हिजो? ए ल थाहै छ, ह्याप्पी बर्थडे टु उहाँको बर्थडे हो हिजो। कस्तो हिजो चाहिँ छुट्यो छ क्या भन्नु, क्लास थियो, आउनु पनि भएको थियो नि त, अनि थाहा थिएन बर्थडे। अनि गाडीको व्यवस्था। हेलो म्यानेजमेन्ट टिम, को आउनु बाँकी छ अब? ए तारा दिदी जानुहुने? ओहो ओहो, पुग्नुभयो, आइपुग्नुभयो। अब चाहिँ हिँड्नुपर्छ। Thank you. कतिवटा लिने पाउने? दुईवटा ल्याउँ?
लिनु न, अलिक धेरै लिनु न। यत्रो छ अनि यत्रोको मात्रै।
ल ल, thank you thank you thank you. ल पार्टनर यता पार्टनर पाएछ। मेरो पार्टनर चाहिँ अर्कैले बोकेर गएछ।
अलिक के लड्यो भने खुट्टा टेकिहाल्नु सक्नुहुन्छ
कुदाउन लगाउन सक्छ होला त। हो र, यत्तेरी के हो, गाह्रो छ गाह्रो छ। पानबारी जुम्बा फिटनेस यहाँ खैरेनीमा पनि फेरि खाने मान्छेहरू जम्मा पार्दैछौँ हामी, लागिरहेको छ गाइस। ल ल ल, let's go let's go let's go climbing.
मान्छेले चाहिँ हामी कहाँको ग्रुप रहेछ भन्छ होला।
ओए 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 ओए। हामीले गाडी चाहिँ यहाँ ठ्याक्कै देउरालीमै देउराली अरे बगरकोट अलिकति माथि राखेर अब यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु। लगभग हामी चाहिँ उहाँतिर पुग्नुपर्छ होला है, उहाँ कि उहाँतिर पुग्नुपर्छ होला। अस्ति गएकै ठाउँमा हो, अस्ति चाहिँ माथि नै स्कुटी लगेको थियौँ भने आज चाहिँ हामी हिँड्दै जानेवाला छौँ। हजुर
हजुर, के छ मङ्गला?
एक एक ग्रुपहरू जाउँ न है, तल आउँदैछ।
के खिच्नु,
एकछिन राख्नु
के खिच्नु अरे?
ल
हाम्रो दिदी चाहिँ जुम्बै आउन छोड्नुभयो अपरेसन पछि चाहिँ होइन, छिटो आउनु पर्यो हाम्रो जुम्बा होइन, हामीलाई सपोर्ट गर्नु पर्यो हाम्रो दिदीलाई।
आउँदैछु आउँदैछु। अब म नयाँ टाइममा आउँछु, 1 गतेदेखि भोलि नै पनि आउँछु। ओके,
उहाँ सरोजी पनि आउनै छोड्नु भएको थियो, अब पार्टनर पाएपछि त आउनुहुन्छ होला भन्ने आशा छ है, आउनुपर्छ है।
आउँछु। अब हामी छिटै आउँदैछौँ। ल फेरि सबले दिदी भन्छ, दिदी नभन।
तपाईँ बहिनी बहिनी
ए दिदीको पनि दिदी भयो।
बहिनी
यहाँ के भन्दैछ नि स्टुडेन्टले थाहा छ? ओ अगाडिबाट हेर्दा त
अरे यता पछाडि। मेरो ढुङ्ग्री त कसले लानुभयो म्याम?
बुढीभित्र छिरो कि
हाइकिङ भनेर अनि त्यहाँबाट लास्टमा आउँदाखेरि
यो चाहिँ मन कलाको तर मैले भाँचेर
ओके ओके, मैले पाइसकेँ, मैले पाइसकेँ। यो चाहिँ ढुङ्गे पार्क, बगरकोट माथिको, जान पाइँदैन, राम्रो रहेछ पार्क त। Hiking to route go glamping Dharan चार बसन्त टार अरे। यहाँ चाहिँ पुल छ होइन, मिनी पुल। अनि यहाँ यस्तो दामी छ। अब हामी चाहिँ यताबाट जान्छौँ है त।
यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
लाउनु हात हल्लाउनु। Panbari fitness Zumba, Panbari Zumba fitness. उल्टै उल्टै बोलेछु त। मा पनि त लास्टमा बसेपछि त्यस्तो जोसिलोले नाचिँदैन होइन। अगाडि गयो भने चाहिँ फेरि म्यामहरू हेरेर आमामामा भएको नभएको एनर्जी आउँछ। पछाडि गएपछि त स्टेपै पो बिर्सिन्छ त। त्यही नै हो गाइज। अनि हाम्रो धरानको यस्तो ब्युटिफुल जङ्गल छ होइन, एकदम प्राकृतिकले भरिपूर्ण पुगेको। अनि यहाँ पुगेछन्। हो अब भएपछि मात्रै भयो भनेपछि मात्रै हिँड्न न हिँड्नु। गाइज कसरी जमाउनु भयो क्या? हामी चाहिँ ठ्याक्कै बिच बाटोमा आइसक्यौँ। अब ठ्याक्कै आधी मात्रै छ त्यहाँ पुग्नुलाई। वेट, ल हिँड्नु। धन्यवाद हाम्रो क्यामेराम्यान दिदीलाई, दिदी नभन्नु अरे बहिनीलाई, धन्यवाद बहिनी।
त्यस्तो नभन्नु न, welcome मेरी बुहारी नानीलाई। आइयो झनै लडेँ म।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। कस्तो हुँदैछ रबिना बहिनी? Hello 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 दोस्ती, हेलो हेलो,
हाई हाई, नमस्कार।
नमस्ते नमस्ते। ल ल ल, हाम्रो विदेशी म्याम पनि आउँदै हुनुहुन्छ भने अर्को दिदी पनि आउँदै हुनुहुन्छ, हाम्रो जुम्बा अनर आउँदै हुनुहुन्छ भने हाम्रो बहिनी पनि, सानो बहिनी पनि आउँदै हुनुहुन्छ। ल ल ल, स्ट्रगल हुँदैछ पुल तर्ने। होइन के साह्रो डराएको, अलिक छिटो हिँड। भएन है भएन है, नाचौँ नाचौँ। ल ल, आहा खै नाच्नु दिदी। अहै
बल्ल मेरो साथीहरू आइपुग्यो भने कराएको यहाँ।
कसले अरे तारा दिदी?
हजुर पछि पछि लान्छ गएर लापत्ता।
कसले अरे? ए हो र।
अन्त
ल झोलाभरि र्याङ्कुर बोक्न लगाएर पानी चाहिँ परेन होइन, अझ घाम पो लाग्दैछ। यहाँ बोकाएर हैरान। पछाडि कस्तो राम्रो स्काई देखिराखेको छ। आमामामामा, पिङ्की दिदी जानु।
यहाँ भाइले खिच्छ, आउन।
ए हो, ल म आइहाल्छु, बस्नु।
ल रेडी। पवित्र म्याडम अगाडि जानु कि? हामी चाहिँ हाइकिङ आएको। Hello hello guys,
राम्रो।
देख्न सक्नुहुन्छ हाम्रो पानबारी जुम्बा फिटनेसको फ्यामिली कति धेरै रहेछौँ भनेर होइन, यहीँबाट थाहा हुन्छ। अझ आधी चाहिँ नभ्याएर आउनुभएको छैन। अनि म यही मेरो च्यानल मार्फत तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि आफ्नो ज्यान एकदम हामी जस्तै फिट राख्न चाहनुहुन्छ भने चाहिँ जोइन गर्नुहोस् है साथी हो। यो चाहिँ यो ज्यान घट्नुको लागि मात्रै पनि होइन होइन, स्वास्थ्यको लागि पनि एकदम राम्रो होस् भनेर हो। अनि त्यही नै हो गाइज, देखाउनु न पछाडि झोला खोलेर। अनि हाम्रो पानबारी फिटनेस यही हो होइन, टी सर्ट चाहिँ अगाडिबाट यस्तो देखिन्छ,
यही हो चाहिँ। अनि हामी चाहिँ जुम्बा टोली, हाम्रोमा एरोबिक हुन्छ, योगा हुन्छ, म्याट हुन्छ,
सबै चिज हुन्छ होला हाम्रोमा चाहिँ। अनि उहाँ चाहिँ पानबारी जुम्बा फिटनेसको अनर।
भरे फर्किँदा उता गाइस।
ल ल हिँडौँ हिँडौँ फटाफट, छिटो फटाफट हिँड्नु न।
तोकेर
ल ल हाम्रो लामो पुल, यो कुन पुल हो? लामो पुल। अन्नी माया छेउमा बसन, अन्नी माया छेउमा बसन।
आउँदैन हौ।
खै गीत गाइदिँदैछु त हौ, आउनु आउनु
अच्छा देखिने हो के हो?
गर्नु त एउटा जुम्बा जाऊ
अब जुम्बा अलिक आज गलेको छौँ जुम्बा।
हो। धेरैजना भएपछि यस्तै हो क्या, केही स्टेप भनेको छ केही सुनेकै छैन।
उता जाने अरे?
सबैजना गइसक्यो गाइस, म चाहिँ यहाँ भिडियो खिच्ने चक्करमा चाहिँ एक्लै पछाडि परेको छु। अनि हेर्नु न स्काई यति राम्रो आएको छ मर्निङमा होइन। एक दुईजना दिदीहरू चाहिँ उहीँ हुनुहुन्छ, आधी चाहिँ माथि अगाडि जानु भइसक्यो गाइस। अनि बाटो चाहिँ मलाई थाहा भएन जस्तो लाग्दैछ, योदेखि उकालै उकालो जान्छु। यत्रो पुल तरेर तरेर लास्टमा यहाँ खुट्टाले नै तर्ने अवस्था रहेछ।
यहाँभन्दा बरु
बुर्ज खलिफा के ए तलबाट खै तरेर देखाऊ अनि म नि आउँछु। गाइज हामी चाहिँ फाइनल्ली खोला तरेर उकालो लाग्दैछौँ। अनि म चाहिँ खुट्टा भिजाएँ, मेरो जुत्ता भिजिरहेछ खोलामा। ठ्याक्कै एउटा ढुङ्गा टेक्छु भनेको ढुङ्गामा फ्याट्ट भयो। अनि फोटो खिच्ने हुँदाखेरि मेरो जुत्ता पुरै भिज्यो। अब यो च्यात्तिन्छ होला चिसोमा यसरी हिँडेपछि भन्ने लाग्दैछ। अनि अब हाम्रो अहिले मर्निङ कति बज्यो कति बज्यो थाहै छैन। अब हामी एक ठाउँ बसेर चाहिँ कफी खान्छौँ है त। अब लगभग हामी 1-2 मिनटमा चाहिँ आइपुग्छौँ। यहीँ त हो नि, यहीँ माथि त हो। ए म्याम हाम्रो ब्युटिफुल म्याम
टिफिन चाहिँ छुइनँ ल।
हुनुहुन्छ।
Thank you.
ए के किन्नु, कसैले हाइकिङ आउनुहुन्छ भने यहाँ दोकान पाउँदो रहेछ है। हेर्नु ग्ल्याम्पिङको ठ्याक्कै ग्ल्याम्पिङ 2 मिनट तल है यहाँ दोकान पाउँछ। के के खान चाहनुहुन्छ भने। अनि नत्र यहाँ माथि ग्ल्याम्पिङमा चाहिँ तपाईँहरूले अगाडि नै अर्डर गर्नुपर्ने हुन्छ। अगाडि नै अर्डर गऱ्यो भने चाहिँ हामी अगाडि नै प्रिपेयर भएर बस्छौँ भन्दै हुनुहुन्थ्यो अस्ति आउँदाखेरि। पहिला पहिला यो घाँस यति काटिन्थ्यो यति काटिन्थ्यो पाहाडमा। पाहाडको सम्झनामा एउटा भिडियो चाहिँ जाओस् न। आउनु भिडियो
सुई सुई
अलिक छिटो छिटो हिँड्नु ल, पावर देखाउनु पर्यो लास्टमा। स्याबास। ल ल इनर्जी देखाउनु पर्यो जुम्बाको। कसरी जाम भयो अगाडि, अलिक जाम नगर्नुहोस्।
यही त।
ल एनर्जी देखाउनु पर्यो है जुम्बाको। ल ठिक छ। घरि बाँसको घारीमा, घरि सालको घारीमा, घरि खोलाको किनारा धानको बारी, घरि घाँसै घाँसको घारी घरी केराको घारी,
कहिले धानको बारी, धानको बारी, खोला,
अरे
यहाँ चाहिँ अदुवाको अदुवा अरे बेसारको घारी हुँदै हामी चाहिँ आइपुग्न आँटेको छौँ।
बेसारको घारी
अब ऊ
गो ग्ल्याम
गो ग्ल्याम चाहिँ अनि अस्ति आएको ठाउँ त होइन रहेछ नि दिदी।
हो हौ।
हो, हाम्रो जेन्जी भाइ एक एक जेन्जी भाइमा एक एक हाम्रो जेन्जी भाइ हाम्रो गाइडर हुनुहुन्छ आजको। एक एक हालिदिउँ न नि। आमामामा क्या दामी देखेको त। मलाई यहाँ मेरो खुट्टामा जुका छिरे जस्तो लाग्दैछ, केरेक केरेक गर्दैछ।
जुका त क्यारक क्यारक गर्दैन, शङ्खे किरा हो क्यारक क्यारक गर्ने गाइस। पोत्रङबारीमा आएको हामी। नहाँस न, त्यसरी कहाँ हुन्छ?
ल हाँस्दिनँ, ल हाँस्दिनँ।
गाउँघरमा भएपछि आफ्नै पाखाबारीमा भएपछि आफ्नै माटोमा बस्न पाइन्छ भनेको यही हो मनकला।
रहेछ दिदी,
हामी पनि भोलि पर्सि यसरी नै बस्नु पाए त हुन्थ्यो, जग्गै छैन,
बारी छैन, पाहाडतिर भित्तातिर जग्गा किन्नु पर्ला जस्तो छ हौ।
सकिँदैन हौ अहिले।
तर ठिकै छ, हाम्रो त डाँडामा राम्रै छ त, मजाले पानबारी पनि देख्न पाइने। के के गर्दैछन् मेरो नाति नातिनी पनाति पनातिनी। अप्ठ्यारो साह्रो परेको बेलामा आकाशबाट साग के अरे पावर पनि दिन मिल्छ।
उनकोलाई छिटो हेर।
भाग्नु भाग्नु भाग्नु। गाइज स्ट्रगल देख्नुहुन्छ नि, देख्नुभयो नि। ल सब्सक्राइब चाहिँ गर्नु पर्यो है गाइज, सब्सक्राइब चाहिँ। खै नाचेको हो, अलिअलि त दिउँ न हौ।
ऊ त सिसाबाट हेर्छ ल हौ। यो वाला डान्स
ल ल हाम्रो ठुल्दिदीको मात्रै इनर्जी छ है।
ओइ जुम्बामा चाहिँ आउँदैन एनर्जी, जुम्बामा चाहिँ यस्तो
Dipika ma'am, Dipika ma'am
Dipika म्यामले यता ल्याउनु भयो हामीलाई, हामी फर्किनु पर्यो।
हाम्रो अनर हुनुहुन्छ। अनरको अलिकति मिस्टेकले गर्दाखेरि फेरि हामी पुरै फर्किनु पर्ने भयो। हाम्रो अनरको अलिकति मिस्टेकको कारणले हामी फेरि फर्किने बाध्य भयौँ गाइज।
कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ हुन्छ।
नचाहँदा नचाहँदै हामी फर्किने बाध्य भयौँ, तर हामी माइन्ड गर्दैनौँ, हामी त्यस्तो माइन्ड गर्नेवाला छैनौँ।
किनभने ठुल्दिदीले होइन, ठुल्दिदीले भन्नुभएको it's all about hiking guys अरे नि त।
कम ब्याक आयो नि त पछाडिबाट फेरि। अनि आज त तिमी त फर्स्टको फर्स्टमै तिमी मेरो उयो टिआरपी हो क्या, त्यसरी नछुट्नु न भ्लगमा।
टिआरपी रे। ओके गाइज, हामी सँगसँगै हिँड्छौँ। त्यसो भए अहिले चाहिँ हामी अगाडि हिँडिरहेको छौँ, फर्स्टमा फर्किनु पऱ्यो भने फेरि लास्टमा हुन्छौँ हामी।
कुदेर जाने नि फेरि फर्स्टमै।
यो त उयो होइन,
आज यो जे जतिजना यहाँ जुम्बामा हाम्रो म्यामहरू आउनुभएको छ, उहाँलाई पनि म प्रत्येकजनालाई म सब्सक्राइब गर्न लाउँछु। आज म दुई चारवटा सब्सक्राइब चाहिँ म बढाउने कोसिस गर्छु गाइज।
बेसी हुन्छ हौ दुई चारवटा भन्दा त।
खै हेरौँ कतिजनाले त गरिसकेको छ नि त पहिला नै। अनि म पनि फेमस हुनु पऱ्यो कि गाइज, छिटो न।
उता भ्यू
के हो यता चाहिँ छ हाम्रो विजयपुर, त्यो अस्ति देखाएको विजयपुर गाइज। युएसतिर पाउने घर
होइन, यो अहिले प्यानलको यतै सबै बनाउँछ।
प्यानल
यसलाई प्यानल भन्दैन।
खै थाहा चाहिँ भएन, तर यो चाहिँ बब्बाल देखिन्छ है, विदेशतिर देखेको। आउनु आउनु, खिचिदिन्छु, नो टेन्सन, आउनु न आउनु।
No tension.
Tension लेना का नहीं गाइस, देना का है। मधेसी जस्तो बोले क्या हो। ए आवाज पुगेन, आवाज दिनु पर्यो है। 3 2 1 गो। पानबारी जुम्बा फिटनेस गर्नु पर्यो। गाइस हाम्रो फाइनल्ली डेस्टिनेसनमा पुग्यौँ। यो लोकेसन हेर्नुहुन्छ भने मेरो अघिल्लो ठ्याक्कै अघिल्लो भिडियोमा पनि यही हो गाइस। ल ल ल अस्ति हामी फ्यामिली मात्रै थियौँ भने यसपालि चाहिँ हाम्रो पुरै जुम्बा पानबारी जुम्बा फिटनेसको फ्यामिली चाहिँ यहाँ छौँ। अनि यहाँ चाहिँ के के खानेकुराहरू अगाडि नै अर्डर गरेको थियौँ।
अनि कसरी भनेको अर्डर गरेको?
अर्डर गरेको थियौँ। यो चाहिँ मेरो प्राइभेट चेयर हो अस्तिदेखि। होइन, प्राइभेट जेट, प्राइभेट जेट। यो टोलीहरू पुरै यहाँ थाकेर बसिरहेको छन्।
1, 2, 3, go.
कतै नै गरिदियो जुम्बा चाहिँ कहाँ गर्नुपर्ने?
स्कुलमै गरौँ भनेको नि अलिकति उयो पनि हुन्छ, अब पुरानो हाम्रो स्कुल पनि हो होइन, एउटा त्यो अब त्यहाँनिर के डिस्को चलाउने होइन, एउटा एक्सर्साइज मुभमेन्ट त हो।
त्यहाँ ऊ छ म्याम, स्टेज छ?
स्टेज पनि छ।
ए हो, कतिजना अट्छ? ए हो, त्यसो भए त ए काइता भइगयो नि, आफ्नो टिमहरू आउनुहुन्छ, टिम आउँदाखेरि कतिजना स्टेजमा नाच्ने कतिजना भुइँमा नाच्ने हुन्छ।
अट्नुहुन्छ होला हौ।
यसो भोलिन्टियरको काम भनेको यसो यता लाइन साइन यताउति यहाँ उभिनु यता बस्नु भन्ने, अनि पानी सानी।
गर्छौँ त्यति बेला चाहिँ लाइन मिलाउने होइन। अब जस्तै आएकोहरूलाई अब यो त हामीले गरेको हो नि त, हाम्रो एनिभर्सरी हो नि त, नि हामीले यसो welcome गर्ने, ल यता तपाईँहरूको यता भन्ने बसाउने, त्यो टाइपको चाहिँ ल सबैजनाले त्यसो चाहिँ गर्नु पर्यो। जुम्बाको के भन्छ लाइफ स्टोरी अलिकति सेयर गरिदिनु हुन र मोटिभेट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लाइफ स्टोरी। ताली।
कसरी चाहिँ म फिटनेस जोइन भएँ भन्ने कुरा क्या। म चाहिँ कत्रो थिएँ, यत्रै थियो होला हौ, यत्रै थिएँ, 80 केजी, लगभग 80 थिएँ। यसरी पेट पक्रिँदाखेरि अब अहिले त पक्रिनु मान्दैन, त्यति बेला त यस्तो नाङ्लो केलाइदिन्थेँ म है, मलाई लाज पनि नलाग्ने फेरि आफ्नो पुरा जिउ देखाउनुलाई। अनि हेल्थको पनि अब गइन्छ नि त मेडिकल सेडिकल यसो उसो क्याम्पतिर के के कसो छ भनेर। त्यति बेला चाहिँ मलाई थाइरोइड, सुगर, कोलेस्ट्रोल एकैचोटि देखियो क्या, तिनटै देखियो है। अनि के गरेँ भन्दाखेरि चाहिँ जुम्बा भन्ने चाहिँ सुनेको थिएँ क्या मैले त्यति बेला, जुम्बा गयो भने चाहिँ रोग निको हुन्छ अरे, रोग निको हुन्छ मात्रै सुनेको थिएँ, वेट लस हुन्छ अरे अनि रोग निको हुन्छ अरे भने। अब म लागेँ बिचरा, त्यतिखेर के थाहा त जुम्बा के हो। अनि त्यो रिपोर्टै बोकेर म एनी टाइम फिटनेसमा गएँ। एनी टाइम फिटनेस चाहिँ बुद्ध चोकमा छ। अहिले चाहिँ रोग छैन होइन, अनि अहिले चाहिँ म अलिक फिटै छु होइन।
ल 1 इयर ठ्याक्कै हुन्छ हामीसँग जोडिनु भएको हाम्रो यहाँ भाउजू लक्ष्मी आफ्नै ठाउँमा उभिएर होइन एक वर्षको अनुभव सुनाइदिनु पनि म अनुरोध।
मलाई चाहिँ फिटनेसमा आउनु चाहिँ अब आफूलाई रोगहरू नलागोस्, एक घन्टाको लागि टाइम निकालौँ सबैले भनेर त्यही मात्रै हो। सबैलाई धन्यवाद।
म चाहिँ अब भर्खर भर्खर 1-1.5 महिना भयो आएको होइन। मलाई अब के भन्छ समस्या भन्नाले त्यस्तो त होइन, आफै फिट हौँ भनेर आएको। मेरो समस्या भनेको यस्तो टाउकोहरू पनि दुख्थ्यो, जुम्बा गर्न थालिकन मैले अहिलेसम्म टाउको दुखेको छैन, यस्तो पेन भएको छैन, यस्तो खुट्टाको दोब्रेको छैन होइन। त्यही भएर मलाई चाहिँ यो राम्रै लागिरहेछ, म कन्टिन्यू गरिरहेको छु होइन। अब कहिलेसम्म सक्छु गर्दै गरौँ।
टाउको दुख्ने पनि अब समस्या हट्दो रहेछ नि, मेरो पनि टाउको दुख्ने समस्या थियो।
हटेको छ, खुट्टाहरू बाउरेको ओरेकोहरू के सबै हटेको छ।
यसै गरी हामीसँग हाम्रो फिटनेस स्टार्ट भएसँगै जोडिनु भएको होइन, अनि अन्य फिटनेसमा पनि गएर आफ्नो आफ्नो हेल्थलाई अगाडि लानुभएको, केयर गर्नुभएको र एभरेस्ट बोर्डिङ चिल्ड्रेन के अरे एभरेस्ट चिल्ड्रेन होम बोर्डिङ स्कुलदेखि मेरो स्टुडेन्ट, अनि अहिलेसम्म पनि पानबारी जुम्बा फिटनेसमा मेरो स्टुडेन्ट होइन, अहिलेसम्म साथ दिनुभएको मेरो प्रिय स्टुडेन्ट, सधैँभरिको स्टुडेन्ट मिस नबिनालाई पनि आफ्नो
नबिना।
सबैलाई है, मेरो नाम हो होइन। यहाँभन्दा अगाडि पानबारा जुम्बा फिटनेस जोइन गर्नुभन्दा अगाडि चाहिँ म माथि देउराली जोइन गरेको हो। देउराली जोइन गर्दा चाहिँ म 94 थिएँ, 94 थिएँ।
बाफ्रे।
अनि नेपाल बसुन्जेल त गर्नुपर्छ भनेर त्यहाँ जोइन गरेँ। त्यहाँ 94 थिएँ, 79 भएको थिएँ। डाइटिङ साइटिङ पुरा गरियो है। अनि 79देखि घट्दै नघट्ने, अनि जाँदिनँ ए मरेर लानु के छ, बरु खान्छु मोटाउँछु भन्ने। अनि त्यसपछि दसैँ तिहार पछि गइनँ म।
यही भनेको थिएँ मैले।
दसैँ तिहार पछि म गइनँ। त्यसपछि म 86 भएँ त्यहाँ, 79 86।
अनि 79देखि 86 हुनु कति कति पनि टाइम अनि एक वर्ष लाग्यो होला 79 हुनुको लागि।
कति पनि लाग्दैन।
94देखि 79 हुनु त एक वर्षभन्दा बेसी लाग्यो। कति होपलेस हुन्थ्यो, वेटै नघट्ने, वेटै नघट्ने, जान्न ए जाँदिनँ भन्ने क्या, होस् जान्न भन्ने। तर अब दसैँ तिहार पछि चाहिँ मैले यहाँ जोइन गरेँ। यहाँ जोइन गर्दा म 86 थिएँ, अहिले चाहिँ अब कन्टिन्यू 83 भइरहेको छु। त्यसमा अब फेरि यहाँ मलाई गाइड गर्नुभएको चाहिँ हाम्रो दिपिका म्यामले हो होइन। अब गर्नुपर्छ, अब उहाँको त म सानैदेखि स्टुडेन्ट हो होइन। अब उहाँले जसरी सानैदेखि गाइड गरिरहनु भएको छ, अहिले पनि गरिरहनु भएको छ। सुरुमा उहाँ पनि जाँदाखेरि अब साथीहरू कोही चिनेको थिएन नि त, म्यामकै थ्रुबाट मैले म्यामलाई भनेर म गएको हो। तर आफू फिट चाहिँ हुनुपर्छ, अब होपलेस चाहिँ हुनु हुँदैन, बिस्तारै हुन्छ। अरूहरूलाई देख्छु अब हेरिन्छ नि त, हुन्छ मेरो पनि दिन आउँछ, म पनि गर्छु भनेर चाहिँ गरेको।
मोटिभेट हुनुभयो आफै।
म्यामलाई पनि अनि गर्दैन जुम्बा गरेर होइन, आफूले अब खाना कन्ट्रोल गर्ने, खाना मेन भनेको चाहिँ मलाई चाहिँ डाइटिङ जस्तो लाग्यो होइन।
आफूले आफूलाई मोटिभेट।
खाना मिलाएर नखाने होइन, थोरै थोरै चिज खानु पर्दो रहेछ, तर हामीलाई सबै थोक चाहिन्छ, प्रोटिनहरू सबै थोक चाहिन्छ। त्यसलाई हामीले मिलाएर खायो भने चाहिँ वेट लस हुने रहेछ भन्ने कुरा हो। डाइटिङ गर्यो भने हुने रहेछ भन्ने लाग्यो।
हार चाहिँ खानु भएन। देख्नुभयो।
यहाँ जुम्बामा जोइन हुनुको कारण चाहिँ अलिक मेरो टाउको दुख्ने, कम्मर दुख्ने भएर चाहिँ अनि आएको हो।
अहिले कस्तो हुँदैछ म्याम तपाईँलाई?
अहिले एकदम राम्रो भइरहेको।
रमाइलो भइरहेको छ। एक घन्टा भए पनि।
वेट बढाउनु पनि भन्नु।
वेट पनि बढ्दैछ।
हजुर, कहिले बढ्ने घट्ने त्यस्तै।
होइन, अब एकदमै हाम्रो फिटनेसमा आएर चाहिँ वेट लस गर्नुहुने हाम्रो मेम्बर हुनुहुन्छ विष्णु तामाङ।
विष्णु पनि हो।
अब मेरो पनि त वेट होइन, अब कति 74 नै थियो होला, झन्डै 75 थियो होइन, अब 63
पोइन्टमा आएको छौँ। हाम्रो सिनियर दिदी जुमा राई दिदी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो अलिकति विचारहरू राखेर होइन कार्यक्रमको एन्डिङ पनि गरिदिनु न, हातले कन्ट्रोल।
ल, हाम्रो खाना पनि आइसक्यो। खाना चाहिँ हामी हेल्दी खाने हो होइन।
मिठो मिठो आइरहेछ अरे।
म्याम त अब बहिनी हो, म्याम भन्नु पनि मुखमा लाग्दैन है, त्यही पनि म्याम भन्नै पऱ्यो होइन। र हाम्रो अर्को इन्स्ट्रक्टर चाहिँ हाम्रो सृजना म्याम। सबैजना अल अफ स्टुडेन्ट्सलाई म चाहिँ मेरो तर्फबाट नमस्कार। मेरो यो अलिकति प्रोफेसनै चेन्ज भयो। अब अहिले चाहिँ म यहाँहरूलाई के भन्छु भने हामी स्टिल यङ। अब 70-80 इयर्सकोहरूले पनि के भन्छ भने स्टिल I'm still young भन्छ क्या। अनि त्यो हेरेर त हामी त जेन्जी नै छौँ है, जेन्जी पुस्ताकै सम्झिनुपर्छ। Not a joke है यो चाहिँ, किनभने हामीले नै हामीलाई चाहिँ आफ्नो लागि एक घन्टा टाइम दिन सकेनौँ भने अरू उहाँको जस्तो सबैको श्रीमान त सपोर्टिभ हुन्छ भन्ने नै हुँदैन होइन। त्यही भएर पनि हामीले स्टिल यङ आफूलाई फिल गर्न र आफ्नो हरेक बडी पार्ट्सहरूलाई चाहिँ सदाबहार राख्नलाई चाहिँ हामीले जुम्बा जोइन गर्नै पर्छ। किनकि घट्नै मात्रै सबै थोक होइन। हामीले चाहिँ स्टिल हामीलाई यतिकै पनि मैले अब मैले होइन लगभग अब 45 टु 50को बिचमा छु म, तर मलाई त्यो भन्दैन क्या, किनकि अब म हेल्थलाई केयर गर्छु। अब पहिलादेखि म चाहिँ सिर्जना म्यामलाई मान्छे बटुल्छु सिकाउनु न भन्ने पनि मै हो। एकदम मान्छे बटुल्छु, दिदीबहिनीहरू बटुल्छु भनेर मैले कतिलाई मोटिभेट गरेर पनि लगेको थिएँ होइन, तर कन्टिन्यू भएन हाम्रो क्लास। अनि तपाईँहरूलाई म एउटा भन्छु, यो 18 नम्बर वार्डमा एकजना दिदी हुनुहुन्छ, 76 इयर्सको लेडी। उहाँ स्टिल तपाईँको एकदम बाहिरै पढेर आउनुभएको उहाँले होइन, अहिले पनि उहाँ जिम जानुहुन्छ क्या कन्टिन्यू कन्टिन्यू। कुनै बेला सक्नु भएन भने, टाइम भएन भने जानुहुन्न, नत्र भने स्टिल जानुहुन्छ। उहाँ चाहिँ यति चार्मिङ स्किन छ कि त्यो स्किन हेर्दा चाहिँ त्यो एलिजाबेथ जस्तो लाग्छ कि मान्छे पनि यस्तो हेर्दा एलिजाबेथै लाग्छ। किनभने हामीलाई चाहिँ यो फिटनेसले हामीलाई एनी टाइम स्माइल, हाम्रो फेसमा दुःखको क्षणहरू अलिकति कम नै कम गराउँछ। हामीलाई यो सबैले भनिसक्नुभयो होइन, टाउको दुखेकोहरू कम गराउँछ। त्यति मात्रै नभएर तपाईँ गाडी हामी एज लाइक हामी चाहिँ एउटा गाडी नै हो क्या। त्यो गाडीलाई चाहिँ मुभिङ गराइराख्यो, ग्रिज होइन, तपाईँको तेलहरू लगाइराख्यो भने चाहिँ त्यो गाडी सर्भिसिङ गराइराख्यो भने चाहिँ त्यो गाडी लङ टाइम टिक्छ। हामी चाहिँ अब सानोमा जति हामी खेल्थ्यौँ, डुल्थ्यौँ, उफ्रिन्थ्यौँ होइन, छोराछोरी जन्माउँदै गएपछि हाम्रो चाहिँ बिस्तारै शिथिल हुँदै जान्छ क्या हाम्रो शरीर। त्यसलाई चाहिँ हामीले यो चाहिँ ग्रिज गरेको क्या, यो हाम्रो चाहिँ के भनौँ है, यसमा चाहिँ हामीले चाहिँ हाम्रो शरीरलाई फिट र सर्भिसिङ गरिराख्नुपर्छ क्या हाम्रो पार्ट्सलाई। त्यो चाहिँ हामीले यहाँ जुम्बामा पाउँछौँ। त्यसैले।
यो वर्ल्डमै सबैतिर छ क्या फ्रेन्ड सर्कल। त्यही भएपछि यताबाट यताबाट आउँछ, मान राखिदिनै पऱ्यो, मानहानि गर्नु भएन। त्यसो कारणले चाहिँ खाएरै हो क्या म चाहिँ धेरै। तर पनि यो डाइटरी प्याटर्नमा चाहिँ कार्बोहाइड्रेट कन्टेन्ट्सहरू चाहिँ म कमै खान्छु होइन, अनि प्रोटिन कन्टेन्ट्सहरू बढी खान्छु। म ब्यालेन्स डाइट चाहिँ मिलाएर खान्छु, तर त्यो सेकुवा र त्यो चाहिँ अलिकति क्या त्यो बढी भइदिइहाल्छ क्या। अनि प्रायः हप्तामा 30 दिनमा लगभग 12-15 दिन आउटिङ खाना हुन्छ हाम्रो फ्यामिलीमा। फ्यामिली पनि ठुलो छ, त्यही भएर पनि हो कि मैले यो चाहेर पनि क्या अब 10 पिसबाट कि मैले 2 पिस 3 पिस त हान्नै पऱ्यो है। अनि तर अझै पनि म चाहिँ अब अहिले अस्ति म जोइन जिम यहाँ के अरे जुम्बा जोइन हुँदाखेरि 75-76 केजी थिएँ। मैले कसैलाई भन्थेन, वेटमा चढ भन्थेँ, म चढ्नै मान्दिनँ थिएँ क्या, किन भन्दाखेरि अरूले देख्छ भनेर कि। अनिदेखि पछाडि मेरो घरमा त वेट मेसिन छ होइन, वेट गरिरहन्छु। अनि अहिले चाहिँ अब 70मा आएको छु कि कस्तो खुसी लाग्छ, घरिघरि त अलिक धेरै खान्छु क्या, फेरि 71 नै पुग्छु क्या। अनि तर पनि यो ह्याप्पिनेस अहिले तपाईँहरूले मैले बोल्दाखेरि कस्तो हाँसिराख्नु भएको छ नि, तर तपाईँहरू घरमा बस्नुभयो भने यो ह्याप्पिनेस पाउनुहुन्छ? पाइँदैन। अनि अब सबैको आफ्नो मनको कुराहरू सेयरिङ गर्ने ठाउँ पनि हो र पीडाहरू सेयरिङ गर्ने ठाउँ हो। मान्छे जब माइग्रेन हुन्छ नि, फ्रेन्ड सर्कल चाहिन्छ, फ्रेन्ड सर्कल हुनैपर्छ। 1 घन्टा हामीले बिहान चाहिँ यसरी आएर पसिना फ्याँक्यौँ भने आफूले आफूलाई कस्तो इनर्जेटिक र टोनिक स्किन है, हाम्रो चाहिँ एकदम फेयर स्किन, चार्मिङ, यो सबै चाहिँ हामीले जुम्बामा पाउँछौँ भन्दै सबैजनालाई नछुटाइकन बुढेसकालसम्म म पनि बाचा गर्छु। म यहाँ भइन्जेलसम्म चाहिँ म पनि कन्टिन्यू आउँछु, बन्द नगर्नेसम्म, सकिन्जेल है, इन्ड अफ my life सकिन्जेलसम्म म आउँछु र भन्दै तपाईँहरू पनि कन्टिन्यू आइदिनु।
ढाड हड्डी नखुस्किन्जेलसम्म भन्नु न, सकुन्जेल।
हाम्रो जिन्दगीको 1000 भने केही होइन, हामीले उपचार गर्नु पऱ्यो भने महिनामा तपाईँको 15-20 हजार खर्च हुन्छ है। कुनै बेला ठुलो अपरेसनै गर्नु पऱ्यो भने कति हुन्छ। त्यसैले हामी सबैले चाहिँ हेल्थलाई एकदम केयर गर्नै पर्छ र केयर चाहिँ त्यो केयर चाहिँ हामीले जुम्बामा पाउँछौँ भन्दै यहाँहरू सम्पूर्णलाई धेरै बोल्यो होला है।
होइन, ठिकै छ।
समापन पनि गरिदिनु भन्नुहुन्थ्यो। यो म के भन्छु, अन्तिम वक्ता नै भन्नु पर्ला यो हाम्रो फिटनेसको है। सम्पूर्णलाई मेरो कुरा ध्यान दिएर सुनिदिनु भयो, कस्तो खुसी लाग्यो। प्रायः मैले बोल्दाखेरि जहीँ पनि क्या कस्तो पिन साइलेन्ट भएर सुनिदिन्छन् कि। धन्यवाद। फेरि कन्टिन्यू हामी आउनेछौँ है।
गाइस अब हामी चाहिँ यति धेरै फोटो खिच्यौँ, यति धेरै रमाइलो गयौँ, यति धेरै खायौँ। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ गाइस। अब हामी चाहिँ यहाँ प्याकिङ सक्यौँ। ए मेरो टी सर्ट खै वहीँ छ, म अहिले चेन्ज गर्छु तल, अलिक तल गएर। ल ल गाइस अब चलौँ चलौँ। होइन यो त हाम्रो बाँकी नै छ होला हौ।
आइदिनु भयो होइन,
अस्ति भर्खर आएको नि दिदी, 2-3 दिन अगाडि मात्रै।
भर्खर आउनुभएको नि,
हामी फेरि फेरि पनि आउँछौँ नि ग्रुप लिएर है।
धन्यवाद हजुरहरूलाई।
तपाईँलाई पनि धन्यवाद, मिठो सर्भिस दिनुभयो, मिठो मिठो खानेकुराहरू दिनुभयो। बस्नु ल, अर्कोचोटि भेटौँला।
मनी पिसाब हेरेर जानु कि।
भात बाटो जिन्दाबाद, जङ्गलमा होइन मल पनि हुन्छ, केही हुँदैन जुका, ए नाथे जुका। गाइस अब मेरो मोबाइलबाट चाहिँ म ठ्याक्कै यो यसमा गीत बजाउँछु। अब हल्का तलतिर भेटौँला। यति धेरै रमाइलो गर्दै नाच्दै आइपुग्यौँ होइन। मैले यो मेरो मोबाइलबाट बजाएको भएर मैले क्लिप चाहिँ हालेको छुइनँ, खिचेको छुइनँ, तर हामी यति धेरै रमाइलो गर्दै आयौँ, यति धेरै रमाइलो गर्दै आयौँ होइन। पसिना
मजा आयो, मजा मजा।
बहुत बहुत मजा किया हम लोगों ने। मैं क्यों हिंदी बोली?
इतना मस्त किया, इतना मस्त किया, किसी को पता नहीं।
मोज कर दिया मोज।
जब तो देखेंगे वीडियो तब पता लग जाता है कि इतना मस्त किया।
हाँ जी, ऊपर मौज किया हम लोगों ने।
खाऊ त ममतालाई।
मतलब दूध के मजाले पकाएको।
समाते पन्की तेल त म उता निस्किहाल्छु।
ओ खोइ खोइ।
मङ्गलाजी, पैसा दिनुभयो?
छैन, गाइस यहाँ आधी बाटोमा आइपुगेर चाहिँ यहाँ मही किन्ने कार्यक्रम हुँदैछ। कस्तो मिठो पाउँदो रहेछ यहाँ डेरी रहेछ होइन।
अलिक छेउबाट है, नजिकबाट
यहाँ यी म्यामले पनि मही यसरी चुस्दै हुनुहुन्छ।
पार्दै हुन्छ।
ढ्याउ पनि जाओस् न एउटा। अनि मही चाहिँ यस्तो मिठो पाउँदो रहेछ यहाँ। फ्रीको प्रमोसन गरौँ म।
प्रमोसन गरेको माग्नु त।
अनि त्यही नै हो सब।
1 लिटर सोताङ अर्ग्यानिक फार्ममा।
अनि त्यहाँदेखि यहाँ सबैले मही लिइसकेको छौँ। म पनि 1 लिटर यहाँ झोलामा हालेको छु। यस्तो दामी मजाले दुध खारेर बनाएको हुँदो रहेछ गाइस।
मैले पनि बोकेको छु। मैले पनि बोकेको छु आधी लिटर दही। मेरो छोराले आधी लिटर खाइसक्यो मही।
आधी लिटर हाल्दा त नि।
आधी लिटर खाइसक्यो उसले। यहाँभित्र किन्दैछन् अझै है। यो महीको डेरी चाहिँ कहाँ हो भने सोताङ अर्ग्यानिक फार्म अरे। यहाँ उयो पनि रहेछ, के अरे नर्सरी पनि रहेछ फुलहरू। अनि यही हो हामीले चाहिँ किनेको। अहिले 11 बज्न आँटिसक्यो, घर पुग्नु मन छ अब चाहिँ।
यहाँ हाल्नु त रेनकोट बोक्नु मात्रै पर्ने नि होइन।
हामी यहाँ
अनि गाइस यसरी हाइकिङ चाहिँ हामी एक वर्ष पछाडि हाइकिङ आएको होइन, पोहोर जुम्बाबाटै होला हामी हाइकिङ गएको थियौँ भने अब एक वर्ष भएछ हाइकिङ नगएको पनि। अब हाम्रो नेक्स्ट फेरि हाम्रो अर्कै ठाउँमा जाने प्लान हुँदैछ, तर यो महिनामा चाहिँ होइन, साउनमा चाहिँ होइन, भदौतिर जान्छौँ होला गाइस। अनि यति धेरै रमाइलो भयो, यति धेरै फन गऱ्यौँ होइन।
सोताङ अर्ग्यानिकको दहीले मही लिएर गयौँ हामी होइन।
हजुर यहाँ यस्तो मिठो रहेछ, टेस्ट गरी गरी लिएको हामीले चाहिँ। गाइस हामी बिहान जाँदाखेरि यति धेरै एक्साइटेड थियौँ भने अहिले चाहिँ सब गलेर ल्याङफ्याङ भएर हिँडिराखेको छौँ।
बिफोर आफ्टर सबैलाई।
गल्नु भयो कि भएन?
कोही नबस्ने, कोही आएन।
ल ल गाइज, अब मेरो भिडियो चाहिँ यही नै हो। तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने यसो कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला
सब्सक्राइब गाइस, सब्सक्राइब मनकला भ्लग।
है त। अनि तपाईँहरूलाई कसलाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नु पर्यो है गाइज।
मैले गरेको छु।
ल ल ल ल, thank you for watching, bye.